त्यसै गरेर हाम्रो अध्यक्षज्यूलाई एउटा सानो प्रश्न, जुन यहाँ जापानको एउटा बसाइ, यहाँको विभिन्न सामाजिक सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा एउटा सहभागी एउटा जुन यहाँको एउटा जुन उपस्थिति लगायत त्यस पश्चात आफूलाई लागेको एउटा अनुभूतिसहित नेपाल फर्कनु भएपछि कस्तो खालको एउटा सन्देश नेपालमा गएर दिन चाहनुहुन्छ?
जापानमा धेरै वर्षदेखि बसेर आउनुभएका नेपाली आदिवासी जनजातिहरूले आफ्नो भूमि बिर्सेका छैनन्, आफ्नो संस्कृति, आफ्नो भाषा, वेशभूषालाई उत्तिकै माया गरेका छन्। नेपालभन्दा सयौँ माइल दूरी टाढा रहेको जापानमा आउँदाखेरि पनि यहाँका आदिवासी जनजातिलाई भेट्दाखेरि हामी नेपाल यहाँ पनि पाउन सक्छौँ, नेपालको राष्ट्रियता यहाँ पनि पाउन सक्दछौँ। त्यसो हुँदाखेरि मैले के अनुभूति र नेपालमा गएर के सन्देश दिन चाहन्छु भने हामी नेपालीहरू जहाँ पुगे तापनि, नेपाली आदिवासी जनजातिहरू जहाँ पुगे तापनि आफ्नो राष्ट्र र राष्ट्रियताप्रति उत्तिकै माया गर्दा रहेछौँ, त्यहाँ बिर्सेका छैनन् भने नेपालमा रहनेहरूले त्यो राष्ट्रियता निर्माणको लागि अझ अग्रसर भएर लाग्नुपर्ने दायित्व हामीमाथि पूर्ण अरू अनुभूत भएको छ, थप अनुभूत भएको छ। त्यही कुरा नै म सन्देश लान चाहन्छु कि नेपालमा रहनेहरूले विदेशमा रहने नेपाली आदिवासी जनजातिहरू जसरी राष्ट्रको माया गरेका छन् त्यसलाई जीवन्त राख्ने गरी संविधान लेख्नको लागि सबै जागरुक हुने पर्ने रहेछन्। आफ्नो समुदायको अधिकारको लागि, आफ्नो भाषाको अधिकारको लागि, आफ्नो संस्कृतिको अधिकारको लागि हामी जसरी लडिरहेका छौँ नेपालमा रहेका आदिवासी जनजाति, त्योभन्दा पनि अझ बढी माया उहाँ विदेशमा रहनेहरूले गर्नुहुँदा रहेछन्। त्यसो हुँदाखेरि पनि हामी नेपालमा रहने आदिवासी जनजातिहरूलाई थप दायित्वको अनुभूति भएको महसुस गरेर आएँ भनेर म त्यही कुरा चाहिँ नेपालमा गएर सन्देश दिन चाहन्छु।